तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट हामीलाई जय होस् टेलिभिजन हेरिरहनु भएको छ। तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टकाउँदै रक्षा गरून् बाह्रमष्ट कुल र भगवती कालीले भन्दै नित्य पूजा गर्दा पनि सन्ध्याकालमा पनि कुलथानीसँग भगवतीसँग यो कामना गर्दछु। आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन पूर्णिमा, जुन दिन पूर्णिमा रहेको छ 2081 साल चैत महिनाको रहेको छ 30 गते शनिबार, 2025 मार्चको 12 तारिक रहेको छ। जुन दिन हामी पूर्णिमा मान्दैछौँ यो दिन परेको छ शनिबार परेको छ। श्रद्धालु भक्तजन, अब पूर्णिमाको दिन के गर्ने र कुल देवताको पूजापाठ कसरी गर्ने? चैत महिनाको शुक्ल पक्षको यो पूर्णिमा हो, जसले गर्दा सारा काममा सफलता, उन्नति, प्रगति हुन्छ। यो पूर्णिमाको दिन चाहिँ अनिवार्य कुल देवताको नाममा यो काम गर्नुहोला। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, भगवान कुलदेवताको नाममा फुल, अक्षता, धूप, दुबो, सयपत्री फुलको माला, जौतिल, अबिर, केसरीदेखि लिएर किन्छ भने बर, पिपल, आँपका पातहरू पनि तयार पार्ने, कुलको कोठा सरसफाई, जौतिल पानी, तीर्थबाट ल्याएका जलहरू अर्पण गर्ने, सरसफाई ढोकाहरू पुछपाछ गर्ने, दियो कलश सबै पुछपाछ गर्ने, छ भने जट्टा नरिवल अर्पण गर्ने कुललाई, सुकेको नरिवल भयो, कलशमाथि तपाईँको चाहिँ 5वटा आँपका पत्ता भए, 5वटा चाहिँ बरका पात भए, 5वटा चाहिँ तपाईँको चाहिँ सुनखरीका पातहरू भए ट्याक्क राखिदिने, कलशमा रातो र सेतो ध्वजा बाँधिदिने, ओम लेख्ने, स्वस्तिक बनाउने अथवा ध्वजाहरू तपाईँको चाहिँ रोलीले चाहिँ अबिर केसरीले तानिदिने, अनि टक्क कलश सजी सजाउ बनाउने, दुईपट्टि कलश राख्ने, बिचमा हजुरले दियो राख्ने, दियोमा सुपारी, पैसा, जनै राखिदिने, अनि कुलदेवताको नाममा बत्ती बाल्ने, ओम कुलदेवता सर्वैभ्यो नमः अथवा ओम गणेश भगवान ओम गणेशाय नमः यो मन्त्र उच्चारण गर्ने। त्यो पनि आएन भने ओम नमो भगवती वासुदेवाय यो मन्त्र उच्चारण गर्ने, त्यहाँबाट बत्ती बाल्ने, बत्ती बालेपछि सुपारी, दियो, कलशको पूजा गर्ने, भन्ने हे कुलदेवता आज पूर्णिमाको दिन हो, यो पूर्णिमाको दिन हजुर खुसी रहनुहोला, सारा कार्यमा सफलता, उन्नति, प्रगति होस्, सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर कुलको नाममा बत्ती बाल्ने। बत्ती बालेपछि सबै त्यहाँ फुल अक्षता धूपले चमर छ चमरको पूजा गर्ने, कलश छ कलशको पूजा गर्ने, घण्टा छ घण्टाको पूजा गर्ने, शङ्खको पूजा गर्ने, सबै पूजापाठ गरिसकेपछि थोरै मिष्टान्न भोजन पाकेको जस्तै सेलरोटी भयो, खिर भयो, अति उत्तम त थोरै गाईको दुध डेरीबाट ल्याउने, मलाई गाईको दुध दिनु भन्ने, गाईको दुधमा कुनै किसमिस नरिवलहरू केही पनि नहालिकन शुद्ध दुधमा थोरै चामल भिजाउने, चामल भिजाएर जिरो ग्यास बनाएर बिस्तारै चाहिँ पकाउने, त्यहाँबाट खिर पाक्छ। खिर पाकेपछि धेरै तातो पनि होइन, धेरै चिसो पनि होइन, ठिक्कको खिरलाई के गर्ने त भन्दाखेरि हजुरले टक्क लगाएर एउटा दुनामा बोगतीमा जे छ त्यसमा चाहिँ टपरीमा कुलदेवताको नाममा चढाउने, कुलदेवताको नाममा चढाउने, अनि कुलको भान्जाको नाममा चढाउने, गुरुदेवको नाममा चढाउने, इष्टदेवताको नाममा चढाउने, 5-7वटा दुनामा खिर अर्पण गर्ने, चढाउने। हामीले त जय होस् टेलिभिजनको कार्यालयमा तामाको थालीमा 108 भोग सम्पूर्णका कुलदेवतालाई, हाम्रा बोहरा बन्धुका कुलदेवतालाई यसरी लगाउँछौँ, भक्ति भावको साथ यसरी पूजापाठ गर्छौँ। दृश्यमा हजुरले देखिरहनु भएको छ। अब हजुरहरू त जहाँ हुनुहुन्छ एउटा कोठामा भए पनि, दुनामा भए पनि हुन्छ, बोकतीमा भए पनि हुन्छ, कुलदेवताको लागि सानो प्लेटमा, तर प्लेट सफा होस्, खाना खाएको प्लेट चाहिँ नहोस्, बरु किनेर ल्याउने सानो प्लेटमा भए पनि कुलदेवतालाई अर्पण गर्ने, एउटा टपरीमा चाहिँ फुल अक्षता धूप राख्ने, पूजा गर्ने, त्यहाँबाट गएर चाहिँ स्याउ केरा केसर टपरीमै राखिदिने, दुना बनाएर किनेर ल्याएर भए पनि महिनामा एकचोटि हो कुल देवताको लागि भोग लगाउने। अब गाईको घिउ छ भने गाईको घिउबाट धुप हाल्ने, यदि गाईको घिउ छैन भने हजुरले सुनपाती ल्याउने, भैरवपाती ल्याउने, सालको धुप ल्याउने, गकुल धुप ल्याउने। पूर्णिमाको दिन सबै धुपहरूलाई मिश्रण गर्ने, गाईको घिउ हालेर मुछ्ने, एउटा बट्टामा टक्क राख्ने, चोखो सग्लो चामल पनि एउटा बट्टामा राख्ने होइन, अबिर केसरी पनि शुद्ध पवित्र बट्टामा राख्ने, अनि धुपौरो एउटा सफा सुन्दर धुपौरो ल्याउने, त्यो धुपौरोमा धुप हाल्ने, अनि कपुरबत्ती ल्याउने, सबभन्दा राम्रो कपुरबत्ती राखेर ठ्याक्क कपुरबत्ती बालिदिने, सर कुलदेवताको नाममा उभाउने। हे कुलदेवता, सारा कार्यमा सफलता गरिदिनु होला, आँटे चिताएको कुरा पुगोस् होइन, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हरेक कार्यमा उन्नति र प्रगति होस् कुलदेवता, म त हजुरको शरणमा छु नि भनेर कुललाई धुप बाल्ने, सर घुमाइदिने।
अब शङ्ख घण्टा बजाइदिने, त्यहाँबाट टिको छ, त्यो टिको घरमा सबैलाई चाहिँ नानीहरूलाई, बाबुहरूलाई र घरमा पाहुना पाछा को को हुनुहुन्छन् सबैलाई लगाइदिने। यो दिन 30 गते पुर्णिामाकाे दिन। श्रद्धालु भक्तजन, चैत महिना पनि हो र यो चैत महिनाको ठुलो महत्त्व छ। यही बेलामा एक छाक खाने, एक छाक नखाने। चैत महिना यस्तो महिना हो जसले सारा दान गर्दा पनि उन्नति प्रगति हुन्छ। यो दिन तपाईँले सानो पुण्य काम गर्दाले पनि अनगिन्ती फल प्राप्त हुन्छ। घरमा कुनै साधु सन्त महन्त आयो भने दही, मही, पानी, चिया, कफी, फलफुल जे सकिन्छ केही खानेकुरा खान दिनुहोला। यो दिनभरि पुर्णिामाको अर्थ यो हो, सारा कार्य सफल हुन्छ, अधुरा कार्य पुरा हुन्छन्। जो पुर्णिामाको व्रत बस्छ त्यो पनि कुलको। आहा क्या राम्रो! यो पुर्णिामाको दिन कुल देवताको व्रत बस्छ, त्यो घरमा त कुलको आशीर्वाद, पितृको आशीर्वाद, देवी देवताको आशीर्वाद बर्सिन्छ, रोग दूर हुन्छन्। कर्मैसँग रोकेका अधुरा काम पनि बन्दै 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 आउँछन्। सजनबिन, पुर्णिामाको दिन कुलको नाममा व्रत बस्दा के गर्ने? एक छाक खाना खाने, सूर्य अस्ताएपछि खाना खाने, सूर्य भएसम्म हजुरले चाहिँ फलफुल, दुध भयो, रोटी भयो, हैन, दही भयो, यस्ता कुरा खानुहोला, खाना नखानुहोला। अब यो दिन हजुर धेरै नबोल्ने, नरिसाउने, घरमा माछा मासु वञ्चित झैझगडालाई चाहिँ शान्त स्वभावले कुलको नाममा व्रत बस्ने। सन्ध्याकाल हुन्छ, कुलको नाममा हामीले त्यहाँ लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कलाई क्लिक गर्ने, आरती भजन हुन्छ। हजुरले पञ्चपालामा बत्ती बाल्नुहोला। यदि पञ्चपाला भएन भने एउटा दुनामा 5वटा बत्ती राखेर पनि कुलको नाममा हजुरले के गर्ने? आरती गर्ने। ओम जय श्री कुल देवता भन्ने हाम्रो भजन छ, जुन यो भजनमा हजुरले चाहिँ शङ्ख घण्टा पनि त्यहीँ बज्छ। हजुरले जस आरती गर्ने, तपाईँले स्पिकरमा भयो, मोबाइलमा भयो, आनन्दले कुलको नाममा आरती गर्ने। त्यो आरती चोखो ठाउँमा राखिदिने, पहिला भगवान्लाई सेकाइदिने, त्यहाँबाट चाहिँ आरती दिने, त्यहाँबाट आफूले आरती सेक्ने, बाबु नानीहरूलाई पनि यो आरती सेकाइदिने। यसको अर्थ रोग दूर होस्, भगवान खुसी हुन्, कार्यमा सफलता प्राप्त होस् भन्ने हेतुका साथ सन्ध्याकालमा आरती गरिसकेपछि ढोका बन्द गरिदिने। अब बेलुका सादा खानेकुरा आनन्दले खाने। भोलिपल्ट प्रतिपदा तिथिको दिन हजुरले पूजा गर्नु पर्दैन। के गर्ने? त्यो जुन नरिवलहरू फलफुलहरू छोड्दैन होला। अर्को पुर्णिामाको दिन चाहिँ हजुरले निकालेर त्यसलाई सेलाइदिनु होला अनि नयाँ स्थापना गर्नुहोला। अब घरमा हुनेले यो नियम पालना गर्नु, कोठाइमा हुने भाडामा हुनेले पनि हजुरले कुलको नाममा यो यति नियम गर्न सक्यो भने जस बिहान उठ्ने कुलको नाममा हे कुल देउता आज पुर्णिामाको दिन हो भनेर बत्ती बालिदिने। बत्ती बाल्न पनि असम्भव छ भने धुप बालिदिने, धुप बाल्न पनि असमर्थ छ भने हजुरले के गर्ने? मुख धुँदा, हात धुँदा, नुहाइ धुवाइ गरिसकेपछि कुल देवता आज पुर्णिामाको दिन हो, म देशमा छु, विदेशमा छु, मेरो यही कारणले गर्दाखेरि मलाई समस्या पर्यो, हजुरलाई सम्झेको छु, बस यति भन्नुहोला, कार्य सफल हुन्छ। जुठो सुतक महिनावारी परेको बेला केही पनि गर्नु पर्दैन, कुलले आफै बुझ्नुहुन्छ, केही गर्नु पर्दैन, धुप पनि बाल्न पर्दैन, कुललाई थाहा हुन्छ। यति काम गर्नाले पनि अनगिन्ती फल प्राप्त हुन्छ, सारा देवी देवताको आशीर्वाद बर्सिन्छ। पुर्णिामाको दिन अनिवार्य कुल देवताको नाममा यो काम नभुलिकन गर्नुहोस्, वंशमा उन्नति र प्रगति हुन्छ। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न त मन थियो श्रद्धालु भक्तजन, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा हजुर सामु नयाँ कार्यक्रममा बसेर कुराकानी गरौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू धेरै धेरै धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।